हेलो साथीहरू, नमस्कार, शुभ बिहान सम्पूर्णमा। फेरि पनि म एउटा कथा भन्नको लागि आएको छु है साथीहरू, तपाईँहरूको अगाडि। कृपया ध्यान दिएर सुन्नुहोला। यदि सुन्नुभयो भने तपाईँहरूलाई राम्रोभन्दा राम्रो चाहिँ हुनेछ, फाइदा हुनेछ, आफ्नो मनलाई शुद्ध बनाउन सकिनेछ अनि कर्म पनि राम्रो गरिनेछ। कथा चाहिँ कस्तो छ भने नि, तिनजना साथीहरू चाहिँ हुन्छ। जुन तिनजना साथी भनेको चाहिँ एकदम धेरै मिल्ने साथी चाहिँ नि हुन्छ। उहाँहरू चाहिँ जहिले पनि मिलेर हिँडिराख्नु हुने खालको साथी। अनि एक दिन हिँड्दै जाँदाखेरि चाहिँ तिनैजनाले चाहिँ एउटा यत्रो धेरै ठुलो धन सम्पत्तिको पोको चाहिँ भेट्नु भएछ। अनि यसरी भेटेपछि चाहिँ खुसी हुन्छ नि त तिनजना, आहा यस्तो धन सम्पत्ति भेटियो, अब चाहिँ हामीलाई एकदम आनन्द खुसी हुने भयो भनेर रमाउँदै गरेको हुन्छ। अनि तिनैजना रमाउने क्रममा हुन्छ त्यति बेला। अनि अब केही छिनपछि चाहिँ अब त्यो धन सम्पत्ति चाहिँ तिनजनालाई नै बाँड्नुपर्ने हुन्छ नि त, किनकि सँगै भेटेको तिनैजनाले होइन। अनि बाँड्दै गर्दाखेरि चाहिँ अब अकस्मात उनीहरूको मनमा चाहिँ लोभ उत्पन्न भएछ क्या, यहाँ दिमागमा चाहिँ लोभ निस्किएछ। लोभ निस्किएपछि चाहिँ एकजनाले चाहिँ, सबैको मनमा त्यस्तै लोभ निस्किएछ है। फेरि एकजनाले चाहिँ के भनेछ भने, मलाई चाहिँ अलिक धेरै भोक लाग्यो साथीहरू, तिमीहरू यो रुङ्दै गर यहाँ, म चाहिँ त्यहाँ परतिर गएर चाहिँ खाना म पनि खान्छु, तिमीहरूलाई पनि लिएर आउँछु है भनेर चाहिँ गएछ। अनि गएपछि त्यो होटलमा चाहिँ आफू पनि टन्न खाना खायो, अनि अरू दुईजना साथीलाई पनि खाना भन्यो। अनि त्यति बेलै चाहिँ उसले चाहिँ अब यसमा चाहिँ विष हालेर लगिदिन्छु भनेर चाहिँ भन्छ। अनि त्यहाँ विष पनि किनेर चाहिँ अनि त्यो खानामा चाहिँ हालेर चाहिँ ल्याउँछ। आइपुग्यो नि त त्यो साथी, खाना लिएर आइपुग्यो। अनि यता आइपुग्नु अगाडि चाहिँ त्यस दुईजना साथीहरूले पनि प्लान बनाएको हुन्छ कि यसलाई चाहिँ आउनु बित्तिकै हामी चाहिँ लट्ठी हानेर मारिदिने भनेर चाहिँ बनेको हुन्छ, सल्लाह गरेको हुन्छ। अनि एकजना चाहिँ अनि ठ्याक्क रुखको पछाडि यत्रो दह्रो लट्ठी लिएर चाहिँ रुँगिरहेको रहेछ। अनि त्यहाँ आइपुग्ने बित्तिकै ड्याङ्गै टाउकोमा हानेर चाहिँ उसलाई चाहिँ फिनिस गरिदियो। अनि फेरि दुईजना चाहिँ खुसी भयो, ल अब हामी दुई भाग मात्र भाग लगाउनु पर्ने भयो नि त भनेर खुसी हुन्छ। अनि त्यतिकैमा अब खुसी भइसकिसकेपछि चाहिँ अनि त्यो मर्ने मान्छेले चाहिँ ल्याइदिएको खाना पनि देख्छ नि त त्यति बेला, अब यसले ल्याइदिएको खाना चाहिँ हामी पनि खाउँ भनेर चाहिँ दुईजनाले त्यो खाना पनि अनि खानुहुन्छ। अनि यो खाना खाएपछि चाहिँ अनि त्यहाँबाट बाँडफाँड गर्ने हो भनेर चाहिँ सोचेर खाना खानु थाल्छ। अनि खाना खाएपछि अनि ती दुईजना पनि मृत्यु हुन्छ। अनि कथा चाहिँ यतिसम्म मात्रै हो। यो कथाबाट चाहिँ के बुझ्न सकिन्छ त भन्दाखेरि चाहिँ वास्तवमा हामी मान्छेहरूमा लोभको कारणले गर्दा संसारमा धेरैभन्दा धेरै दुःखै दुःख, दुःखै दुःख हुन्छ भनेको छ। लोभ पनि हामीले सही तरिकाको लोभ गर्नुपर्छ भनेको छ। जस्तो अर्काको धन सम्पत्ति फ्रीमा कसरी पाउने, सिधा औँला पार्दा निस्किँदैन, बाङ्गो औँला पारेर भए पनि निकाल्छु भन्ने खालको सोच बनाइयो भने त्यो भनेको चाहिँ एउटा सत्यसँग नमिल्ने सोच हो। त्यो भनेको चाहिँ नराम्रो लोभ हो। तर लोभ सत्यसँग मिल्ने चाहिँ गर्यो भने, जस्तो मैले मेहनत गरेर काम गरेर कमाएको पैसालाई चाहिँ मैले सेभ गर्छु, यसरी राखेर भोलि गएर काम लगाउँछु भन्ने खालको उद्देश्य गरेर सेभ गरियो भने चाहिँ के हुन्छ त? त्यो लोभ भनेको चाहिँ बचतको लोभ हो, त्यो भनेको चाहिँ इमान्दारीको लोभ हो, त्यो भने चाहिँ भगवान्ले दिनुभएकै प्रकृतिको लोभ नै हो। त्यो चाहिँ सत्यसँग मिल्ने लोभ, त्यो बचत गर्नेको मन हो। त्यस्तो किसिमको लोभ चाहिँ गर्नु मिल्छ। तर अरूप्रति कुभलो चितायो भने के हुँदो रहेछ त? कुभलो चितायो भने आफूलाई पनि त्यस्तै किसिमको त्यो कुभलोले हामीलाई चाहिँ नराम्रो असर गरिरहेको हुन्छ। आफ्नोमा कस्तो छ त भाइब्रेसन, त्यही आधारले अरूमा पनि जान्छ भनेर चाहिँ भनिएको छ।
त्यसैले गर्दा हामीमा पनि सकारात्मकको ऊर्जा, दयालुको ऊर्जा चाहिँ निकाल्नु चाहिँ आवश्यक छ। अब आफ्नो गाउँठाउँहरू सुधार्नु पनि हामी आफै पहिला सुध्रिनुपर्छ नि त, होइन त? त्यसैले गर्दा अरूलाई सुधार्नुभन्दा अगाडि आफू सुध्रियो भने चाहिँ बल्ल अनि उदाहरणीय एउटा बनेर पनि हामी ठाउँलाई सुधार्न सकिन्छ, अरू व्यक्तिलाई सुधार्न सकिन्छ। त्यसैले गर्दा यो सकारात्मक ऊर्जाहरूको भाइब्रेसन अरूलाई पनि पर्न जान्छ। त्यसैले गर्दा कहिले पनि हामी अरूप्रतिको त्यस्तो घृणाको मन, अरूप्रतिको नराम्रो घाटा लगाउनेको मन, अरूप्रतिलाई दुश्मनीको मन, यस्तै किसिमको मन बनायो भने जीवनमा कहिले पनि फलिफाप चाहिँ हुने चाहिँ छैन। त्यसैले गर्दा हामी मान्छे भएर जिउँदाखेरि कस्तो हुनुपर्ने रहेछ त? दयालुको मन, मलाई सँगसँगै अरूलाई पनि त्यस्तै नै राम्रो होस् भन्ने उद्देश्य चाहिँ राख्नुपर्छ। त्यसैले गर्दा साथीहरू, हामीमा हरेक कुराहरू सकारात्मक सोचबाट चाहिँ हामी चाहिँ गर्नु चाहिँ आवश्यक रहेछ। र यो कथामा पनि त्यही भएर चाहिँ लोभीको मन पनि हामीले चाहिँ सत्यसँग मिल्ने लोभ गर्नुपर्ने रहेछ भन्ने चाहिँ यो कथाबाट बुझ्न सकिन्छ। तपाईहरुले कस्तो बुझ्नुभयो होला, प्रतिक्रिया गरिदिनु होला। ल, धन्यवाद।